इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, उहाँ चाहिँ कहाँ नेपालबाट आएको मान्छे हो, चाइनाबाट आएको हो? उहाँ पनि जिटिएको सभासद होइन हो कि होइन भन्नुहोस् त? जिटिएको सभासद भएर त्यो बाटोमा गएर उफ्रेर हुन्छ? जिटिए सभामा चाहिँ किन भन्दैन उसले? यदि होइन जिटिएको सभासद भने पो बाटो बाटो कराइ हिँड्नु सुहायो त। तर ऊ त जिटिएको एउटा सभासद हो नि त। ऊ त उठेर निर्वाचित सभासद भइसकेपछि उसले त्यो बगम फुसे कुरा गरेर हुन्छ? जिटिएको सभामा विरोध गर्नु सकेन उसले। जिटिए सभामा उसको 8-9 जना प्रतिनिधि छैन, उनीहरू 7-8 जना, अनि उनीहरू मिलेर त्यो सभामै पारित गर्नु सक्दैन। जिटिएको सभामा विरोध गर्नु पर्यो नि त। किन चाहिँ खरसाङमा गर्नु पर्यो, किन मिरिकमा गर्नु पर्यो? मैले अघि भने त बाटोमा कराउँदाखेरि 105 दिन कराउँदा के हालत भयो हाम्रो दार्जिलिङ पहाडको? आज अर्थनीतिदेखि लिएर सबै कुरा आज बगानहरूलाई आज कुन अवस्थामा पुग्यो त? 105ले पुगेन भन्नुहोस् त। अझ बाटोमा कराउँदा त केही पनि हुँदैन नि, जम्मै लास्टमा गएर त कहाँ बसेर गर्नुपर्छ भने जस्तै अजय एडवर्डज्यूले 2017को आन्दोलन बिथाउनलाई चाहिँ कतिपल्ट चिठी चाहिँ संशोधन गर्दै आयो त, उसको इमेलमा आएको होइन। म त प्रत्यक्ष रूपमा छु नि त, मोहन घिसिङज्यू, म, महेन्द्र छेत्री, अजय एडवर्ड त जान्थ्यो मिटिङमा। उत्तर कन्यामा कतिपल्ट मिटिङ भयो, ट्रेड युनियनको जिम्मेदारी लिएर म गएको, पार्टीको जिम्मेदारी लिएर उनीहरू गएको। मोहन घिसिङज्यूलाई बारम्बार बारम्बार दबाउ दिएर चिठीमा सिग्नेचर गराउने को हो त त्यति बेला? मेरो म्याडमसँग राम्रो छ, हामी सत्तामा पुग्नै पर्छ मोहन, जसरी भए पनि सत्तामै बस्नुपर्छ, त्यहाँ नबसी हुँदैन भन्ने को हो त त्यति बेला? अनि आज आएर चाहिँ उसले त्यो बगम फुसे कुरा गर्नु, म जेनेमा थिइनँ भन्नु थियो नि, ऊ किन थिएन? हामी सँगै थियौँ त। जति पनि चुनाउमा आएको पैसा खर्च पर्चदेखि लिएर जम्मै ग्लेनिसबाटै पाउँथ्यो त, हामीले पाउँथ्यो त अन्त, ग्लेनिसबाट चलेको होइन सबै। तपाईँ मिडियामा हुने जम्मैलाई थाहा छ त होइन, जम्मै ग्लेनिसबाटै, ग्लेनिसको एकाउन्टबाटै चलेको होइन। बुथ खर्च होस् चाहे जेसुकै होस्, सबै मोहन घिसिङले गरेन त, केही पनि गरेको हो र गरेन नि त। तर उहाँ त अब एचइडिसीको हिल एरिया डेभलपमेन्ट काउन्सिलको चेयरम्यान हुनु नपाउँदा मोहन घिसिङसँग अलिकति टाढिएको, 2019मा एमएलए उठ्नु नपाउँदा, 2021मा पनि नदिँदाखेरि चाहिँ जेएनएलएफबाट ऊ त छुटेर गएको त हो। ऊ त चौकी क्रेजी मान्छे मात्रै हो नि त। उसले त जतैबाट पनि हेरेको छ, लालकोठी त हेरेको हो, त्यो त क्लियर छ त। आज पनि हेर्नुहोस् त, आज म्युनिसिपालिटी कब्जा गऱ्यौँ, 100 दिनभित्रमा हामीले म्युनिसिपालिटीमा यो गर्छौँ र त्यो गर्छौँ भनेर बोलेको त भिडियो छ अहिले पनि। तर जितिसकेपछि फेरि कति वर्ष, 30-40 वर्षमा मात्रै कुनै के गर्छु भन्दाखेरि चाहिँ म्युनिसिपालिटीमा जति पनि उहाँसँग थियो निर्वाचित भएर गएको हाम्रो म्युनिसिपालिटीको कमिसनरहरूले छोडेर अनित थापाज्यू भएकोमा आएको होइन। रिमोट कन्ट्रोल चाहिँ ग्लेनिसमा राख्ने हुँदाखेरि चाहिँ उहाँलाई छोडेर त आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड बनिएको हो नि त म्युनिसिपालिटीमा पनि। यो त सबलाई थाहा छ त। म्युनिसिपालिटी कब्जा गऱ्यौँ, कब्जा बाबा भन्थ्यो, रुँदै हिँड्दाखेरि रुन्चे बाबा, राल चुहाउँदैछु भन्दा राले बाबा चाहिँ को हो त फेरि? अब चौरस्ताबाट जुलुस लाएर आएको होइन, रुँदै देखिरहेछ त अन्त। अनि यस्तो मान्छेको पछाडि लागेर कमानको भलो हुन्छ? यहाँसम्म कि तपाईँहरूले हेर्नुभयो त हौ, यहाँसम्म दार्जिलिङ टी म ग्लेनिसमा बेच्दिनँ भने, दार्जिलिङ टी बेच्दिनँ भनेपछि दार्जिलिङ टी टिप्ने चाहिँ को फेरि? चिया बगानको श्रमिकहरू होइन, हामी दार्जिलिङ पहाडको श्रमिक होइन। त्यो चिया उसले ग्लेनिसमा बेच्दैन, तर महँगो महँगो रक्सी बेच्छ त फेरि। हँ, बाहिर देशको रक्सी चाहिँ बेलायती रक्सीहरू चाहिँ बेच्ने, तर दार्जिलिङ टी चाहिँ नबेच्ने। रक्सी खाँदै रातभरि रातभरि नाचिरहेको हुन्छ बसमा उसकोमा, हँ, युवाहरूलाई लिएर। अझ यस्तो मान्छेको पछाडि हिँड्यो भने चाहिँ पहाड चाहिँ कहाँ पुग्छ होला? लथालिङ्गै पो भएर जान्छ त हौ। दार्जिलिङ टी बेच्दिनँ भने त उहाँले त भनेको छ होइन, तपाईँहरू होला खिच्ने, तपाईँहरूकोमा आज पनि क्लिप छ, तर त्यहाँ रक्सी त बेच्छ त अन्त। रक्सी बेच्ने राम्रो कि दार्जिलिङ टी बेच्ने राम्रो? आज दार्जिलिङको चिया बगानको श्रमिकहरूको उत्थानको निम्ति पर्जापट्टा हुनुपर्छ, सबै रेकर्ड हुनुपर्छ भनेर अनित थापाज्यूले भन्ने मान्छे अनित थापा राम्रो कि अजय एडवर्ड राम्रो? यो चाहिँ दार्जिलिङको चिया बगान बस्ने श्रमिक दाजुभाइ आमा बाउहरूले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। छान्नु पर्यो नि त अब को राम्रो हो? रक्सी बेच्ने राम्रो हो, रक्सी खुवाउने राम्रो हो, चिया नबेच्ने तर रक्सी त्यहाँ विदेशी रक्सी, रम, विस्की, ब्रान्डी, डान्स सब त्यो चाहिँ राम्रो, तर दार्जिलिङको चिया विश्व प्रख्यात, आज त्यो चिया त बेच्दिनँ भनेर उसले त भनेको हो त, होइन भने भन्नुहोस् न त। तर आज जातिको कुरा गर्नेहरू त्यहाँनिर हेर्नुहोस्, अनुहारै हेर्नुहोस् त, त्यो पार्टीको लाइनमा फ्रन्ट लाइनमा बस्नेहरू 2017को आन्दोलनमा एनबिए खस दाजुहरूलाई हेर्नुहोस् त त्यहाँनिर छ त त्यहाँ महेन्द्र छेत्री दाजुहरू हेर्नुहोस्, त्यो लाइनमा हेर्नुहोस् त, त्यहाँ गोर्खाको हितौसीहरू त्यहाँ कमान श्रमिकको हितको लागि हो तिनीहरू, खालि चौकीको लागि मात्रै हो। 2026मा कसरी हुन्छ 3वटा एमएलए हटाउनुको लागि मात्रै पो त उहाँहरू त अब वर्षै पछि दुई दुई वर्षमा पार्टी खोल्नेहरू त हो। त्यस्तो मान्छेको पछि लाग्यो भने चाहिँ सुख पाउँछौँ होला हामीले। मैले भने त नयाँ दिशा नयाँ समीकरण भन्छ नि, अनि थापाज्यूको पेज पनि छ नि, त्यहाँ हेर्नुहोस् त। हामी कर्म नै हाम्रो सिद्धान्त हो भन्नुभएको छ नि उहाँले। कर्म गर्दै जाँदा हामी पछाडि फर्केर नहेरौँ भन्छ, तर हामीलाई पनि लाग्छ नि त, रात दिन गाली मात्रै खानु। हामी चाहिँ हामीले काम राम्रो गरेको छैन भने हामी त टेबलमा बसेर काम गर्छौँ, हामी त डिस्कसन गर्छौँ, हामी त डिपार्टमेन्टमा जान्छौँ। आज फौलाई ढिलो भयो किन भयो, लेबर डिपार्टमेन्टमा जान्छौँ नि हामी। आज हामीले जुन चाहिँ यो 72 इन्स्टलमेन्टको कुरा गरेको छौँ, सुप्रिम कोर्टको दैलो ढकढकाउनु पर्छ भनेपछि त हामीले बङ्गाल सरकारको शरणमा किन गयौँ भन्दाखेरि त लेबर मिनिस्टरहरू छ नि त हाम्रो, उहाँहरूलाई भनेर हामीले त्यहाँबाट पनि तपाईँले गरिदिनुपर्छ भनेपछि पो हामीले आज एउटा कमिटी बनाएर भए पनि हामी सुप्रिम कोर्ट किन एक मुष्टमा पाउने धन हाम्रो श्रमिकले पाउने पर्ने, हाम्रो खुन पसिना सबै उमेर डल्लै दिएको आज पैसाहरू नपाउँदाखेरि कति त दुःख हुन्छ हौ, मरे पनि भयो नि त हामी त। त्यो चाहिँ सबै हामी डिपार्टमेन्ट जहाँ जहाँ छ त्यहाँ पो जान्छौँ त, हामी त बाटोमा कराएर त हुँदैन नि त। बाटोमा कराउँदा हुने भए त त्यो मैले भने त 2017मा कराएकै हो नि त, करायौँ नि हामी। र यस्तो खालको बकम फुसी यो कागले कान लग्यो भन्दा चाहिँ कान नाछामे कुद्यो भने चाहिँ हामी दुःख पाउँछौँ। सिक्स सिड्युलको विरोध भएको, रासन कार्डको विरोध भएको, के के को चाहिँ विरोध, राम्रो कुरो त ल्याउने हुँदा विरोध भइहाल्छ नि त दार्जिलिङमा त। आज यो त ठुलो कुरा हो, ऐतिहासिक क्षणमा पो छौँ त हौ हामी। दार्जिलिङको चिया बगानमा बस्ने हामी श्रमिक दाजुभाइ दिदीबहिनी एउटा ऐतिहासिक क्षणमा छौँ, एउटा ठुलो इतिहास एउटा लेखिनेवाला पो छ त अनित थापाज्यूले त। यो पुस्तौँ पुस्तौँदेखि एउटा दासको जीवन भएर, दास जस्तो भएर बाँचेको छौँ हामी कमानमा। एउटा सानो कुरा पनि गर्नु हामी एउटा चटपटाउनु नसक्ने, बत्ती घर बनाइसकेपछि बिजुली लाउनु पर्दा पनि म्यानेजरको एनओसी चाहिन्छ हामीलाई, त्योबाट मुक्त पो दिलाउनु खोज्दैछ त अनित थापाज्यूले त। अन्त ऊ चाहिँ नराम्रो। दार्जिलिङ चिया बेच्दै बेच्दिनँ बरु रक्सी बेच्छु भन्ने मान्छे चाहिँ राम्रो। अब त्यो चाहिँ छुट्याउनुपर्छ दार्जिलिङ पहाडको जनताले। दार्जिलिङ पहाडको हाम्रो जति पनि कमानमा बस्ने हाम्रो 87वटा चिया बगानको हाम्रो श्रमजीवी हामी मेहनत गर्छौँ नि, हामी चोरी चक्करी हामी केही जान्दैनौँ। हामी कमानमा बस्नेले हामीलाई फुटबल नबनाउनुहोस् भनेको, हामीलाई हेऱ्यौँ नि त पहिलादेखिको नेता हेर्दै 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 आउँदाखेरि आज हामीले यो टर्ममा आइसकेपछि 2017देखि यता चाहिँ हामीले कमानवासीले पनि अलिकति भए पनि सास फेर्नु पाएको छौँ। किन भन्दाखेरि उहाँको राज्य सरकारसँग तालमेल राखेर उहाँले काम गरेको हुँदाखेरि आज फौलाईहरू पनि टाइममा पाउँदैछौँ। प्राय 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 काम कुरोहरू भइरहेको छ, आज इन्टरभ्यूहरू पनि हुन थालेको छ, अहिले काम कुरो पनि पाउँदैछ। अनि जेमा पनि court case court case court case, कहिलेसम्म कोर्ट केस गरेर मात्रै हुन्छ? जेमा पनि सुप्रिम कोर्टको कुरा, जेमा पनि हाई कोर्टको कुरा, अन्त त्यो मात्रै गरेर अन्त कसले काम कुरो त केही पाउनै भएन अन्त पहाडमा। अनि निर्वाचित किन बनाएको फेरि त्यसो भने? किन जिताएको हो? भोटहरू किन बनाएको त्यसो भने? त्यो कारणले गर्दामा चाहिँ हामी भन्नु चाहन्छौँ, हामीले हाम्रै आफ्नै मान्छेलाई गाली गरेर, आफ्नै मान्छेलाई बित्थामा टाइम वेस्ट गराएर, एनर्जी खर्च गरेर, त्यो मिरिकमा कराएर, खरसाङमा कराएर, दार्जिलिङको बाटोमा कराएर हुनेवाला केही छैन। टेबलमा बसेर डिस्कस गर्नुपर्छ। जहाँ चाहिँ गएर भन्नुपर्ने जग्गा छ त्यहाँ अनित थापाज्यूले भनिसक्नुभयो, तपाईँले बुझ्नुभयो होइन? टेलिफोनिक मेरो बात भएको छ, सायद उहाँ अब कहिले यो 2-3 दिनभित्रमा जानु पनि हुन्छ होला। किनभने मैले भने यो विषय चाहिँ सरकारको कुरा हो, जिटिए त्यसै भएको होइन। केन्द्र सरकार, राज्य सरकार र यहाँको प्रतिनिधि माझ बसेर ट्राइपार्टाइट मिटिङ भएर बनिएको एउटा सरकारै हो नि त जिटिए। त्यसले गर्दामा जिटिए र राज्य सरकारको कुरा छ। किनभने यो जमिन दिने प्रावधान भनिसकेपछि त यो राज्य सरकारको कुरा आयो। यो त हाम्रो राजु विष्ट भाइले पनि भनिसकेको छ। अनि दिल्लीमा काम गर्नुपर्ने राजु विष्ट भाइले हो, किनभने उहाँलाई एमपी बनाएर पठाएको हो। अनि हाम्रो यहाँनिर राज्यको कुराहरू गर्नुपर्ने 3वटा एमएलए छ हाम्रो यहाँ, अनि जिटिए छ, उहाँहरूले गर्छ। तर जिटिएकै सभासद भएर जिटिए ठिक छैन भन्छ भने पहिला रिजाइन गर्नुपर्छ, पऱ्यो नि त रिजाइन। बङ्गाल ठिक छैन भने बङ्गालको पुलिस लिएर हिँड्नु भएन, भयो भएन नि त। बङ्गालकै सबै व्यवस्थामा बसेर बङ्गाल पुलिस प्रशासनसँग हिँडेर त्यो नौटङ्की गरेर, नाटक गरेर, दुनियाँभरको देखावटी गरेर, एनजिओको पैसा ल्याएर एउटा पुल बनाएर दुनियाँभरको ढोल पिटेर त हुँदैन नि त। त्यस्तो पुल बाटो त बनिँदैछ नि त आज समष्टिभरि 45वटा समष्टिमै बनिँदैछ, तर हामीले चाहिँ हल्ला गरेको छैन नि त। गाई नै लिएको छ नि, गाई छ, उहाँहरूले त कोरली कुखुराले अन्डा पाऱ्यो भने कत्रो हल्ला हुन्छ, त्यस्तो मात्रै भएको हो नि त। एउटा पुल बनायो भने खालि त्यही मात्रै हल्ला र खल्ला, त्यहाँ समाजको मान्छेदेखि लिएर गाउँको मान्छेलाई डल्लैलाई इन्भल्भ गराएको छ, चन्दा उठाइरहेको छ, उठाएको छैन चन्दा, एनजिओको पैसा लिएर थुप खनाइरहेको छ, हामीलाई थाहा छैन कसरी चलाउँदैछ। अन्त फेरि लगेर चाहिँ समाजको कुराहरू गरिरहेको छ, तर लास्टमा गएर झन्डा फरफराइरहेको छ। यसलाई चाहिँ भन्छ पोलिटिकल स्टन्ट भन्छ नि, नाटकबाजी त्यसलाई भन्छ। त गोजीको पैसाले गरेको होइन नि त्यो, कहाँ कहाँबाट पैसा आउँछ थाहा छ त सबलाई, किनभने उसको एडवर्ड फाउन्डेसन भनिसकेपछि छ नि त त्यहाँनिर आउने जग्गा छैन, त्यहाँ आउँछ त पैसा। अन्त त्यो पैसा त हो, जति एडभर्टाइजमेन्ट गर्यो त्यति पैसा आउँछ नि त उसको त, आउँदैन। आज त्यो बलमासको पुल बनियो, त्यहाँ कति खर्च भयो होला र? किन सबै त श्रमदानले भएको छ, गिटी बलुवा सब श्रमदान, सिमेन्ट रड त किन्नु पर्यो, त्यो किनेको भन्दा बेसी फेरि अर्को ठाउँबाट आइगयो नि त उसको त, आएन एनजिओको पैसा, अनि त्यही पैसा त खर्च गर्छ। त्यो ग्रेनेजको त्यो तोसरोटी बेचेको पैसा त खर्च गर्दैन नि त उहाँले, गर्छ त्यो त त्यहाँको स्टाफलाई पाल्नु पर्यो, उहाँको स्टाफमा थुप्रै छ नि त, उहाँले काम दिएर गराउनु पर्यो, उहाँहरूलाई दिनु पर्यो। त्यो कारणले गर्दामा जुन प्रकारले आज कमानवासीको निम्ति अगाडि आएर अनित थापाज्यूले काम गर्नुहुँदैछ नि, एकदम चिन्तन मनन गर्नुपर्छ। रेकर्ड अब मैले भने नापजोक गरेपछि हाम्रो रेकर्ड बसेपछि त्यो जमिन खोज्ने त कुरा आएन। त्यति बेला एक हुन फेरि समस्त पहाडमा भएको जति पनि पार्टीहरू छ सबजना एक भएर आन्दोलन गर्नु भइगयो त। अन्त लु 5 डेसिमल दियो भने किन अहिले चाहिँ नाप्नु पनि नदिने? अब लौ नाप्नै पो हुँदैन, पुल्ठो बालेर खेद्नुपर्छ। लौ त्यो नाप्नु आउँदैछ हाम्रो दाजुभाइ होइन, होइन हाम्रो दाजुभाइ होइन, हाम्रै दाजुभाइहरू त। अन्त आफ्नै दाजुभाइलाई पुल्ठो बालेर खेद्ने, आफ्नै दाजुभाइको घर भत्काएर, आफ्नै दाजुभाइको विरोध गरेर हुनेवाला चाहिँ केही पनि छैन। त्यसले गर्दामा जनताले पनि जनता एकदमै सचेत छ नि, अहिलेको जनतालाई भनिरहनु पनि पर्दैन।